अब त्यत्र त्यत्र संरचना गर्दा पनि वा जल्यो क्या कायदा भयो भन्ने जस्तो स्थिति बन्यो। अब तर तपाईँको चाहिँ हामीले त्यसको निर्माण गर्ने कुरा हैन, निर्माण हुँदाखेरि हिजो भूकम्पको बेला पनि ढलेकै थियो सिंहदरबार हैन। भूकम्पको बेला अब तहस नहस त्यहाँ सबै थियो। अब त्यसलाई धेरै ठुलो खर्च गरेर पुनर्निर्माण भयो, बस्न लायक, हेर्न लायक, मन्त्री परिषदको बैठक बस्न लायक, प्रधानमन्त्रीको कार्यालय हुन लायकको बनायो। फेरि आग लागि भयो हैन, जलाइयो। जल्दाखेरि वा भन्दै अब हैन भिडियो खिच्ने, वा भन्ने जलाउने, यस्तो कुरामा खुसी रमाउने खालको हामी भएपछि त अब के लाग्छ र? त्यसो भएको कारणले हाम्रो समाज पोजिटिभ समाजभन्दा अब बढी नेगेटिभ र अरूको ईर्ष्या र अरूले गरी खाएको चाहिँ हामी नदेख्ने हैन। छिमेकीले राम्रो गरी खान थाल्यो भने अर्को छिमेकीलाई रिस उठिहाल्ने, यो खालको प्रवृत्तिमा हामी छौँ। त्यसैले सकारात्मकता कति अगाडि जान सक्छ मुलुक हैन। यद्यपि पनि जुन दृष्टिकोणबाट भए पनि अब रास्वपाले मत प्राप्त गरेको छ, त्यो मतको सही सदुपयोग हुन सकोस्। किनभने जनता चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो रबर जस्तो हुन्छ कि बढी तन्किँदाखेरि त्यो चाहिँ फेरि छोड्दाखेरि अब होइन त्यसले अलि होइन कि चुँडिएला कि चाहिँ फेरि छोड्दाखेरि अर्को ठाउँमा गएर त्यसले ठुलो प्रेसर दिने खालको स्थिति बन्न सक्छ। त्यस्तो स्थिति नहोस् र जनताले जुन विश्वासका साथ मत दिएको छ, जे जेसुकै भए पनि होइन, त्यो तपाईँले भने जस्तो त्यो होइन आशाको होस् कि होइन निराशाको होस् कि जेसुकै बाट भए पनि जनताले मत दिएका छन्, त्यो मतको सही सदुपयोग हुन सकोस् भन्ने मात्रै हाम्रो कामना हुन्छ।
तपाईँ पनि पुरानो राजनीतिज्ञ, के सुझाव दिनुहुन्छ? सरकार गठन हुँदैछ क्यार?
अब गठनमा किन यस्तो अल्गैराइ भयो होइन? अब निर्वाचन परिणाम आएको धेरै भइसक्यो, अब के के पुगेन होइन। अब
विगतमा एउटा सांसद बटारिँदा समीकरणहरू बेला बेला परिवर्तन भइरहन्थ्यो क्या, अब त्यो त हुने देखिएन।
ठिक छ त। अब होइन बटारिने भन्दा पनि अब दलहरू होइन होइन मेरो त होइन होइन यस्तो यस्तो म तपाईँलाई बताउन त, 48 सालमा नेपाली कङ्ग्रेसले बहुमत आएको, आफैभित्र त्यो बहुमत जोगाउन सकेन।
यद्यपि त्यो राजनीति लयमा हिँड्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
56 सालमा पनि नेपाली कङ्ग्रेसले बहुमत लिएर आएको, 58 साल पुग्दा नपुग्दै त्यो फेरि होइन दुजा दुजा भयो। एक हिसाबले 64 सालमा माओवादी केन्द्रलाई, त्यति तत्कालीन माओवादीलाई राम्रो मत दिएको जनताले, त्यो पनि जोगाउन सकेन। हाम्रो शुभकामना छ उहाँहरूलाई त्यत्रो जनताले अब मत दिएका छन्, त्यो जोगाउन सकोस्। त्यो मतको कारणले, भोलि पदको आकाङ्क्षाको कारणले होइन, यद्यपि अब कार्यविभाजन राम्रै होला, भागभण्डा नभनौँ, अहिले कार्यविभाजन होला, राम्रै कार्यविभाजन होला, सबैको चित्त बुझ्ला होइन। अब त्यसो भएको कारणले कहीँ कतै खोट नआओस्,